हाम्रो भ्यालुएबल गेस्ट, हाम्रो सम्पूर्ण पत्रकारज्यूहरूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद पत्रकारज्यूहरूलाई। कार्यक्रमलाई अगाडि
धन्यवाद हाम्रो अनुष्का बहिनीलाई। आउनुभयो होला। यही प्रेस मिट हो, हामीले केही
धेरै धेरै धन्यवाद हाम्रा म्युजिक एसोसिएसन अफ नेपालका प्रेसिडेन्टज्यू Milan Moktan sir. Thank you so much for your valuable words र प्रेस गर्दछौँ।
यो म्युजिकको जुन कार्यक्रम छ सङ्गीतको, यो विश्व सङ्गीत महोत्सव भनेर जुन 2014 स्थान उपलब्ध गराउन मौका दिनुभयो, त्यसको लागि म म्युजिक एसोसिएसन अफ नेपाल र मिलन मोक्तानजीलाई धन्यवाद दिन चाहन्छु।
हामी जान्थ्यौँ, बजाउँथ्यौँ, रमाइलो गर्थ्यौँ। पछि पछि यो हामीले गर्नैपर्छ, यो कलाकारहरूको एउटा एकता देखाउने बाटो पनि हो। हामीले कलाकारहरू खासमा एक नभएर हो नेपालमा कलाकारहरूलाई अलिकति हेप्छन् पनि, अलिकति डोमिनेट फिल गराउँछन्। किनभने यो सबै कुरामा पैसा आउने कलाकारले चाहिँ म एकदम मेहनत गरेर धेरै दिमाग खुवाएर खियाएर चाहिँ गीत बनाउँछ, सङ्गीत भर्छ, आफ्नै गोजीबाट पैसा निकालेर रेकर्डिङ गर्छ। तर जाने कहाँ भन्दा सबैको मनमनमा जाने हो। केमा कसरी जान्छ भन्दा फ्रीमा जान्छ, बिना पैसा अरूले रमाइलो गर्छ यो गीत सङ्गीतलाई। एकदम नेपालमा चाहिँ यो रोयल्टीको व्यवस्था भएको छैन र यो यसको कारण चाहिँ के भन्दा कलाकारहरूमा एकता नभएर पनि हो जस्तो मलाई लाग्छ। यो एकताको प्रतीकको रूपमा पनि हामीले मनाउने गरेको उत्सव हो यो। यसमा शास्त्रीय सङ्गीतदेखि लिएर पाश्चात्य सङ्गीतहरूको पुरा मनोरञ्जन लिन पाइनेछ यो दिन। हामी एकदमै राग रागिनीदेखि लिएर हामी पपका उत्कृष्ट हेभी मेटलहरू, एकदम ज्याज म्युजिकहरू पनि प्रस्तुत गर्नेछौँ त्यो दिन। साँच्चै नै एउटा जो यो वर्षको पुरानो सबैभन्दा लामो दिन भए पनि हामीले यसलाई नयाँ ढङ्गले एकदम उत्साहजनक रूपमा चाहिँ हामी प्रस्तुत गर्न चाहन्छौँ। र यो चाहिँ अब पटक पटक हामीले भनिसक्यौँ। हामीले स्काई वक टावरलाई सबैभन्दा बढी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो एउटा यस्तो राम्रो, यस्तो अचम्मको एउटा हेर्दा रहर लाग्दो यस्तो राम्रो स्थान प्रदान गरिदिनु भयो हामीलाई, जुन सबै कलाकारहरू एक्साइटेड छन् एकदम। कुन दिन आउला त्यो शुक्रबार, त्यो जुन 21, त्यो दिन चाहिँ हामी गएर रमाइलो गर्ने भन्ने उहाँहरूको एकदम एक्साइटेड, एकदम उनीहरू हाम्रा कलाकारहरू एकदम उत्साहजनक रूपमा त्यो दिन भेला हुनेछन्। र यसै क्रममा हामी सम्मान पनि गर्छौँ विभिन्न हाम्रा विशिष्ट कला साधकहरूको, कलाकारहरूको, सङ्गीतकारहरूको, रचनाकारहरूको, वरिष्ठ कलाकारहरू हुनु न विशिष्ट एउटा सम्मान चाहिँ हामीले दिने जमर्को गरेका छौँ। जस्तो अब हामी शिवशङ्कर पुरस्कार मानन्धरज्यूको, शिवशङ्कर मानन्धरज्यू भनेको हाम्रो यो नेपाली गीत सङ्गीतको इतिहासमा उहाँहरू एउटा खम्बा हुनुहुन्छ। उहाँहरूको सम्मानमा, उहाँहरूको सम्झनामा हामी एउटा सङ्गीतकारलाई, विशेष सङ्गीतकारलाई सम्मान गर्नेछौँ। प्रेमध्वज प्रधान दाईको पनि सम्मान छ। प्रत्येक सम्मानमा हाम्रो 25,000 रुपियाँ नगद पुरस्कार रहेको छ। यहाँ हजुरले पढिराख्नु भएको होला। यसमा पुष्प नेपाली पुरानो होइन हजुर, पुष्प नेपाली दाईको सम्झनामा पुरस्कार छ। फत्तेमान दाईको सम्मानमा उहाँहरूको परिवारबाट राखेको पुरस्कारहरू छन्। शुभबहादुर दाई, उहाँ नेपालका टप म्युजिसियन हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो पोहोर साल। उहाँको सम्झनामा पनि हामीले सम्मान राखेका छौँ। लाल समुद्र यो स्मृति भन्ने एकजना मल्टी ट्यालेन्ट भाइ हुनुहुन्थ्यो, विकास गुरुङज्यू, उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँ आफै पनि मल्टी ट्यालेन्ट, एकदम खेलाडी, म्युजिसियन, डान्सर भएको कारणले एउटा राम्रो बहुप्रतिभा भएको मान्छेलाई एउटा सम्मान गर्छु दाइ, मेरो नाम मेरो बुवा र आमाको नामबाट भन्दाखेरि त्यसलाई पनि हामीले स्वीकारेर त्यो पुरस्कार पनि राखेका छौँ। त्यो चाहिँ हामीले गत वर्षहरूमा हामीले निर शाहज्यूहरूलाई प्रदान गरेको थियौँ भने यो वर्ष विजय लामा दाईलाई, पाइलट विजय लामा दाईलाई हामीले उहाँहरूलाई सम्मान गर्दैछौँ। यसै गरेर दुईजना राजेश लक्ष्मी भन्ने दुईजना उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरू जापानमा बस्नुहुन्छ, दुईजनै नृत्य निर्देशक हुनुहुन्छ। उहाँहरूले पनि एउटा गुरुलाई साँच्चैकै मनदेखि एउटा सत्य गुरुलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ भनेर उहाँले पनि त्यही 25,000 पुरस्कार राख्नु भएको छ। र त्यो पुरस्कार हामीले योपालि लोक नृत्य शिरोमणि हाम्रो भैरवबहादुर थापाज्यूलाई प्रदान गर्ने निर्णय गरेका छौँ। अनि यसै गरी अघि मैले भने फतेमान पुरस्कार चाहिँ युवाहरूलाई दिने है भन्नुभएको छ उहाँको परिवारले। अनि यो वर्ष हामीले राजेश पायल राईलाई दिने निर्णय गरेका छौँ। पुष्प नेपाली पुरस्कार हाम्रो ओम विक्रम विश्व दाईलाई दिनेछौँ। प्रेम दोदाईको पुरस्कार मिरा राणा दिदीलाई दिनेछौँ। यस्तै गरेर हाम्रो रत्न शमशेर थापा पुरस्कार हामीले वरिष्ठ गीतकार काली प्रसाद रिजालज्यूलाई दिने भएका छौँ। र शिवशङ्कर दाईको पुरस्कार पुराना हाम्रा धेरै सशक्त म्युजिसियन सङ्गीतकार हाम्रा सिके रास्तालेज्यूलाई प्रदान गर्नेछौँ। यो एउटा सम्मानको एउटा राम्रो हामीले यो परम्परा बसालेका छौँ। यो चाहिँ सबैजनाले स्वीकार दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यस्तै गरेर एउटा लुकेर बसेको प्रतिभाहरूलाई पनि हामीले खोजी गर्छौँ। उहाँलाई एउटा साङ्गीतिक सम्मानको एउटा विशेष सम्मान गरेर हाम्रो सुरेन्द्र भाइ, सुरेन्द्र श्रेष्ठ भन्ने एकजना म्युजिसियन हुनुहुन्छ, उहाँलाई हामीले प्रदान गर्ने भएका छौँ। र त्यसै दिन हामी मनोज खड्काज्यूको एउटा म्युजिक भिडियो र त्यही विकास घले गुरुङज्यूको एउटा सृष्टि सिर्जनालाई पनि हामी त्यो दिन विमोचन गर्नेछौँ। र हाम्रो त्यो दिनको प्रमुख अतिथि हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीज्यू हुनुहुनेछ। र हामीले त्यो दिन दुईवटा ठाउँमा हामी स्टेज बनाउँछौँ। एउटा स्टेज माथि टावरमा हुन्छ जहाँ हामी सम्मान समारोह गर्छौँ। प्रमुख अतिथिको हातबाट हामी सेतो परिवार उठाएर शान्तिको प्रतीक रूपमा हामी त्यो दिन प्रोग्राम उद्घाटन गर्नेछौँ। त्यस पश्चात हाम्रा त्यो जुन हामी सम्मान गर्छौँ जुन व्यक्तित्वहरूलाई, उहाँहरूको सम्झनामा गीतहरू प्रस्तुत गर्छौँ, 6-7वटा गीतहरू प्रस्तुत गर्छौँ, सम्मान गर्छौँ र हामी त्यहाँबाट ओर्लिन्छौँ। त्यति तल आइसक्दा हाम्रो तलको स्टेजहरूमा प्रोग्रामहरू भइरहेकै हुन्छ। नयाँ नयाँ नवउदित गायकहरूले प्रायः प्रस्तुत गरिरहेका हुन्छन् प्रोग्रामहरू र मिठा मिठा खानेकुराको स्टलहरू रहनेछ त्यो दिन, फुड स्टल। हाम्रो टिम्बुरे भन्ने एउटा रेस्टुरेन्ट जो चाहिँ बाजेको सेकुवाहरूबाट सञ्चालित छ के अरे, उहाँहरूको पुरा स्टलहरू बस्नेछ, आइसक्रिमका स्टलहरू। अनि त्यो दिन अलिक रमाइलो गर्ने भनेर केही के भन्छ त्यसलाई, मद्यपान गर्नलाई पनि उहाँहरूलाई पनि व्यवस्था गरेर त्यो स्टलहरू पनि हामीले राखेका छौँ। यसै क्रममा कलाकारहरूको सम्मानको लागि, कलाकार सबै सम्मानहरू आएको छ, उहाँहरूको फ्यामिलीको सम्मानको लागि त्यो दिन 50% छुट गरिदिनु भएको छ हाम्रो स्काई वक टावरका फ्यामिलीले, उहाँहरूको म्यानेजमेन्टले। यो पनि हाम्रो लागि एउटा सुखद कुरा हो। उहाँहरूलाई यसमा धन्यवाद दिन चाहन्छौँ। र त्यो दिन सर्वसाधारण सबैजनालाई उहाँहरूले त्यति सहयोग गर्ने 50% डिस्काउन्टमा उहाँहरूले चाहिँ टावरलाई चढ्न दिने अनुमति दिनुहुनेछ। र पत्रकारज्यूहरू, हाम्रा वरिष्ठ कलाकारहरू, राजदूतावासबाट आउने राजदूतहरू, यस्तै गरेर प्रायोजकहरू, हाम्रा मुख्य प्रायोजकहरूको साथै हामी माथि हुन्छौँ। हामी करिब 200 जनाभन्दा बढी मान्छे भनौँ न, 200-250 जना जति मान्छे माथि टावरमा भएर त्यो एउटा समारोह सकिएपछि हामी तल आउनेछौँ र सबैजना एकजुट भएर तल हाम्रो कार्यक्रम सञ्चालन हुनेछ।
यस्तै गरेर हाम्रा कलाकारहरू नेपालमा रहनुभएका त्यो दिन र स्वस्थ रहनुभएको कलाकारहरू, सम्पूर्ण कलाकारहरू उपस्थित हुनेछन्। यहाँ नर्मल्ली मैले नामहरू टिपेर राखेको छु, साथीहरूलाई फोन गरेर ओके गरेको साथीहरूको नाम लिस्टहरू मैले राखिसकेको छु हजुरहरूको अगाडि। यही हो हाम्रो प्रोग्राम कार्यक्रमलाई सफल बनाउनुमा सबैभन्दा ठुलो हात तपाईँहरूको छ। तपाईँहरूले यो कार्यक्रममा यसरी आएर हामीलाई जुन प्रकारले हौसला प्रदान गर्नुभयो, प्रेरणा दिनुभयो, यो हामी सधैँभरि आभारी रहनेछौँ। धन्यवाद।
साँच्चै नढाँटी भन्दा उहाँ साधना कला केन्द्रको विद्यार्थी पनि हुनुहुन्छ। अनि त्यसले गर्दा पहिलेदेखि राम्रो चिनजान, म उहाँ यहाँ आउनुभएको देखेपछि मैले पनि अनि एउटा कुरा के सोचेँ भने कति हलभित्र प्रोग्राम गर्ने, जहिले पनि आज पनि कुनै के हल, आज अर्को दिन कुनै के हल, कलाकारहरू सधैँ हलभित्र एउटा थुनिएको जस्तो होइन, एउटा खुल्ला आकाशमा एउटा प्रोग्राम गरौँ न त भनेर मैले मनमा राखेर मैले कविन्द्र सरलाई भने। हाम्रो रोहित सर हुनुहुन्छ, रोहित सर उहाँ पनि गीत पनि गाउन एकदमै खुसी हुनुहुँदो रहेछ, एकदमै मन पराउनुहुन्छ, आफू पनि गीत गाउनु हुँदो रहेछ हाम्रो रोहित सर। अनि उहाँहरू दुईजनाको टिमले उहाँहरूको म्यानेजमेन्टसँग सल्लाह गरेर यो सफल भएको हो भन्ने बुझ्नु पऱ्यो हजुरहरूले। दुइटैकै एउटा संयोजन हो। कलाकारहरू त्यो दिन कलाकारहरूले पैसा लिँदैनन्, दिँदा पनि दिँदैनन्, त्यो दिन लिनु भएन। त्यो किनभने हामी पहिलेदेखि त्यसै गरिरहेको थियौँ। हामीले पहिले नाचघरमा गर्थ्यौँ नि त, प्रत्येक वर्ष नाचघरमा गर्थ्यौँ। नाचघरमा गर्दा हामीलाई हल फ्री हुन्थ्यो, नाचघरले फ्री प्रदान गर्थ्यो र साउन्ड लाइट स्टेज सबै त्यहाँ चाहिँ फ्री भइहाल्थ्यो। त्यसले गर्दा हाम्रो त्यति खर्च चाहिँ थिएन पहिले। र अहिले चाहिँ हामीलाई दुई माथि पनि स्टेज बनाउनु पऱ्यो, माथि पनि साउन्ड सिस्टम चाहियो, तल बनाउनु पऱ्यो, तल पनि साउन्ड सिस्टम चाहियो, स्टेज चाहियो। अनि त्यसले गर्दाखेरि अलिकति हामीले 2 महिना अगाडिदेखि हामी प्रायोजनको खोजीमा थियौँ। प्रायोजनले अलिअलि सबै ब्याङ्कहरूले, प्रायः सबै ब्याङ्कहरूले, साथीहरूले सबैले सपोर्ट गर्नुभएको छ। हामी एकदमै उसमा छौँ, समस्यामा छैनौँ, हामी खुसीमा छौँ। अनि त्यसले गर्दाखेरि हजुरहरूले पनि एकदम खुसी साथ त्यो दिन पनि एकदम हर्ष उल्लास साथ हजुरहरू पनि आउनु पर्यो भन्ने चाहना राख्छौँ र यो कार्यक्रमलाई अझ विस्तृत रूपमा अघि बढाउनलाई सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ। यहाँ अस्ति उहाँ रोहित सरहरूले यहाँ प्रोग्राम गर्दाखेरि हामीले देखेको र गरेको सुन्दाखेरि चाहिँ देख्दा चाहिँ हामीले कमसेकम उभिएर हेऱ्यो भने कम्तीमा पनि 500 देखि 600 जना मान्छे अट्छ माथि। अनि त्यतिखेर हामी हेर्छौँ, तलको फ्लोर हेरेर हामी माथि लाँदा हामीलाई कार्यक्रममा डिस्टर्ब होला नहोला भन्ने समस्या हेर्छौँ भने हामीले यहाँ तल स्क्रिनमा माथि भइरहेको प्रोग्राम पनि हामी तल स्क्रिनमा प्ले गरिरहेको हुन्छौँ। तल बस्ने मान्छेहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ त्यो दिन। तर सकेसम्म हामीहरूले भ्याएसम्म र अटेसम्म माथि सर्वसाधारणलाई लान हामी खुसी रहनेछौँ। एक त म पनि यो क्षेत्रमा लागेको 40 वर्ष भयो होइन, म गर्ने। अनि मैले पनि यो सम्मान गर्न सिकाएको नै साधना कला केन्द्रले। हामीले 52 सालदेखि हामीले साधना सम्मान भनेर सिकाउँथ्यौँ, हामीले सम्मान गर्थ्यौँ। त्यो कुरालाई लिएर चाहिँ धेरै कुराहरूको ज्ञान आफूमाथि पनि हो। र त्यसै गरेर हामीले बुलु मुखारु दाई, उहाँ चाहिँ सबै कलाकारहरूको हिक्का राख्नुहुन्छ, हिसाब राख्नुहुन्छ, उहाँलाई संयोजक बनाएर हाम्रो यहाँ प्रदीप राज पाण्डे सर हुनुहुन्छ हाम्रो यसै सङ्घको, यहाँ गणेश सर हुनुहुन्छ, अमुल सर हुनुहुन्छ, यहाँ सबैजना कमसेकम हामी 12-13 जनाको एउटा कमिटी जस्तो बनाएर हामीले उहाँहरूलाई छानेका हौँ। जनतालाई चाहिँ यो जुन स्काई वाकको माथिको स्काईको जुन ग्लास वाकहरू छ, त्यो र माथिको जुन वातावरणहरू छ, यसको बारेमा हामीले जुन बारम्बार हामीले जनताहरूलाई इन्फर्मेसन गर्दैछौँ, त्यसको एउटा अर्को सशक्त कडीको रूपमा हामीले यो मौका पाएको छ। यो एक वर्ष भयो, लास्ट असारदेखि यो सुरु भएको। अब यो यहाँ चाहिँ एउटा 256 फिटको हाइटमा अलग्गैको एउटा अनुभूति गर्न पाइन्छ। त्यस्तै सिसामा हिँड्ने जुन चाहिँ एक्सपिरियन्स छ, त्यहाँबाट तल हेर्दाखेरिको अनुभव छ, त्यो पनि अलग्गै किसिमको एउटा अनुभव छ। यो काठमाडौँको जुन नेपालको राजधानी काठमाडौँ र राजधानीको पनि मुटुमा रहेको यो एरियामा एकदम प्राइम लोकेसनमा धेरै टाढा नगइकन यति सुविधा हामीले जनतालाई उपलब्ध गराएका छौँ। हामीले नेपाली मात्र नभइकन हामीले चाहिँ टुरिस्टहरूको एट्र्याक्सनको रूपमा पनि यो ठाउँलाई हेरेछौँ। यसले पनि हाम्रो नेपालको टुरिज्मलाई अलिकता टेवा दिन्छ भनेर चाहिँ हामीले आश गरेका छौँ।